दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। अब हामी कुरा गर्छौँ भाद्र महिनाको शुक्ल पक्षमा पर्ने एकादशी, जुन एकादशीको नाम हो हरिपरिवर्तीनी एकादशी। 2077 साल 2020 मा कहिले पर्दैछ र यस एकादशीको दिन भगवानको अहेतुकी कृपा प्राप्त गर्नको लागि के गर्नुपर्छ, के दान गर्नुपर्छ, आजको दिनको महिमा, महत्व र महात्म्य लिएर म उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, सर्वप्रथम पञ्चाङ्गबाट सुरु गरौँ। यस एकादशी कहिले पर्यो यसको तिथिमितिबाट सुरु गरौँ। 2077 सालको भदौको 13 गते शनिबार एकादशी तिथि रहेको छ। 9 घडी 55 पला छ, यानि कि 9 बजेर 40 मिनटसम्म एकादशी तिथि हो। तदुपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। द्वादशी तिथि प्रारम्भ हुने भएको हुनाले एउटा संयोग पनि पर्यो। एकादशी आज परेर वामन द्वादशी भोलि पर्थ्यो, किनभने भाद्र महिनाको शुक्ल पक्षको द्वादशीका दिन भगवान विष्णुले पाँचौं अवतार लिनुभएको थियो, जुन अवतार हो वामन अवतार, र यो वामन द्वादशी पनि यसै दिन परेको छ। त्यसो भएको हुनाले अति विशिष्ट महत्व र महिमा रहेको छ। 2020 अगस्तको 29 तारिकका दिन विश्वभरिबाट हामीले वामन एकादशी व्रत अनि यो हरिपरिवर्तीनी एकादशी व्रत आराधना गरिरहेका छौँ। दर्शकवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई म जानकारी गराउँ, एकादशी तिथि आफैमा पनि विशिष्ट महत्व रहेको हुनाले जो जो व्रत गर्न सक्नुहुन्न शरीरको अवस्था अनुसार अथवा भनौँ आफ्नो कार्य व्यस्तता अनुसार भने यहाँहरूले पनि एकादशीका दिन आउने बित्तिकै विशेष गरेर स्नान गर्ने अनि यस पछाडि गएर भगवानको विशेष गरेर पूजाआजा गर्ने, महात्म्य सुन्ने जरुर गर्नुहोला। जो व्रत गर्न सक्नुहुन्न यहाँहरूले पनि पूजा आजा महात्म्यबाट वञ्चित नहुनुहोला। जसले श्रद्धापूर्वक भक्तिपूर्वक व्रत गर्नुहुन्छ यहाँहरूको व्रतको महिमा र महत्त्व पनि अति विशिष्ट रहेको छ। किनभने यो हाम्रो शरीरको एउटा 48 दिनमा यस्तो मण्डल हुन्छ जसमा 3 दिन चाहिँ हामीलाई भोजन नभए पनि हुन्छ। त्यसैले 15 दिनमा एउटा एकादशी पर्दछ। यही एकादशीको बहानामा हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रा वचनलाई, हाम्रा कर्महरूलाई नारायणसँग जोड्यौँ, भगवानसँग जोड्यौँ भने स्वास्थ्य पनि लाभ हुने भयो र हाम्रो जीवनमा सफलता र उन्नति पनि हुने भयो। आउनुहोस् दर्शकवृन्दहरू, अब यस एकादशीको पूजा गर्नाले भगवान भन्नुहुन्छ, यस एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेयी यज्ञ गरेको फल प्राप्त हुन्छ। यस एकादशीको दिन जस्तै निज पापी छ भने पनि मेरो कथा सुन्दछ, भक्ति गर्दछ, नाम लिन्छ भने उसलाई म मुक्त गरिदिन्छु। स्वयं भगवान श्रीहरि भन्नुहुन्छ युधिष्ठिरलाई, हेर युधिष्ठिर, जो व्यक्ति यस एकादशीका दिन मेरो पूजा अर्चना गर्दछ, मेरो स्वरूपलाई सम्झेर भने संसारकै पूजा गरेको फल उसले प्राप्त गर्दछ भनेर बताउनुहुन्छ। आउनुहोस्, यो फल कसरी प्राप्त गर्ने, हामी गृहस्थीहरूले घरमा बसेर आफ्नो देशकाल परिस्थिति अनुसार बसेर यसको बारेमा कुरा गरौँ। दर्शकवृन्दहरू, यस दिन बिहान सर्वप्रथम उठेर स्नान गर्ने, शुद्ध भएर स्नानादि कार्यबाट निवृत्ति भएर घरको सरसफाई र आफ्ना इष्टदेवता, आफ्ना जहाँ गएर इष्ट आराध्यहरूलाई पूजाआजा गर्नुहुन्थ्यो विशेष पूजाआजा गर्ने र सबै भगवानको पूजाआजा गरिसके पछाडि भगवान नारायण, विष्णु, लक्ष्मीको प्रतिमा छ, यानि कि भगवान चाहिँ शालिग्रामका शिला विग्रहहरू राख्नुभएको छ, राधाकृष्णहरू, लड्डु गोपालहरू राख्नुभएको छ भने विशेष गरेर भगवानलाई पञ्चामृतले स्नान गराउने, नभए पनि शुद्ध जल गङ्गाजलद्वारा अथवा पानीमा तुलसी पत्ता लगाइदिनु भयो भने त्यही नै गङ्गाजल हुन्छ। तिनै गङ्गाजलद्वारा भगवानका मूर्तिहरूलाई स्नान गराउने, शुद्ध बनाएर पुछेर टीका चन्दनहरू लगाइदिएर विशेष पूजा गर्ने। आजको दिन विशेष गरेर यस दिन विशेष गरेर वामन द्वादशी परेको हुनाले वामन भगवानका फोटा प्रतिमा छन् भने भगवानको अगाडि पनि विशेष पूजा अर्चना हामीले गर्न सक्दछौँ। तर वामन भगवानका प्रतिमा फोटाहरू हामीसँग नरहने भएको हुनाले दर्शकवृन्दहरू, विष्णुकै एउटा अंश भएको हुनाले भगवान विष्णुकै फोटा तस्बिरहरूमा विशेष गरेर सेतो फूल अनि सेता चाहिँ फलहरूद्वारा अथवा भगवानलाई पहेँला फूलहरूद्वारा, पहेँला फलहरूद्वारा विशेष पूजा अर्चना गर्नाले भगवान विष्णु, भगवान वामन स्वरूपको पूजा अर्चना गर्नाले भगवानले संसारकै पूजा गरेको फल हामीलाई प्रदान गरिदिनुहुनेछ। सम्पूर्ण पूजा गरिसके पछाडि भगवानलाई तुलसी दल अर्पण गर्ने, तुलसीको पत्ता अर्पण गर्ने, तुलसी मञ्जरहरू अर्पण गर्ने, धूपबातीहरू देखाएर फल र मिष्टान्नहरू चढाएर जे जस्तो सामर्थ्य छ त्यो अर्पण गरेर भगवानको लागि आरतीको दर्शन गराउने, जसले गर्दा हाम्रा विकारहरू पनि नष्ट भएर जाउन्, परमात्मा पनि हामीसँग प्रसन्न हुनुहोस्, यो भाव गर्दै आरती गरिदिने। अनि त्यस पछाडि तुलसीलाई जल, सूर्यलाई जल अर्पण गर्नु पनि विशिष्ट महत्त्व रहन्छ। त दर्शकवृन्दहरू, यस्ता प्रकारले पूजा आजा गर्ने र विशेष गरेर यस एकादशीको दिन दहीको दान अति आवश्यक रहेको छ। वामन भगवानलाई सम्झेर, विष्णु भगवानको लागि सम्झेर दही दान गर्न सक्छौँ, अथवा भगवानको अगाडि हाम्रो घरमा दही छ भने बिहानको समयमा अथवा कुनै पनि समयमा अनुकूल पर्छ, कुनै पात्रहरूमा, आफ्ना बर्तनहरूमा, शुद्ध पात्रहरूमा दही राखेर तुलसी पत्र अर्पण गरेर भगवानको लागि अर्पण गरिदिने, भगवान प्रसन्न हुनुहुनेछ र केही समय पछाडि हामीले परिवारले नै त्यो प्रसाद स्वरूप त्यो दही पनि ग्रहण गर्न सक्दछौँ। र आजको दिन सम्भव भयो भने दिन दुखी गरिबहरू छन्, कोही असहाय छन्, यो अहिलेको परिस्थिति अनुसार कसैलाई गाह्रो भइरहेको छ र तपाईहरूले यो अवस्थामा दही दान गर्न सक्नुहुन्छ। दिन दुखीहरूको लागि, ब्राह्मणहरूको लागि मठ मन्दिरहरूमा अन्नदान गर्न सक्नुहुनेछ। अब यो अवस्थामा फेरि हामी कहीँ जान नपाउने भएको हुनाले हामीहरूले भगवानको अगाडि सकेको समयमा म अन्नदान गर्नेछु, किनकि यो एउटा यस्तो पर्व हो भनेर अन्नदानको भावना सङ्कल्प पनि भगवानसँग लिन सक्नुहुनेछ। दर्शकवृन्द, फेरि यहाँहरूलाई मनमा जिज्ञासा जरुर लाग्न सक्ला कि हामी एकादशीको दिन अन्न खाँदैनौँ भने फेरि अन्नदान गर्न पाइन्छ? यहाँहरूको मनमा सन्देह जरुर राख्न सक्ला। अन्नदान गर्न पाइन्छ, किनभने हामीले पकाएको अन्न, पकाएका चामलहरू जुन हुन्छन्, पानी हालेर जुन पकाएका हुन्छौँ त्यो दान गर्न मिलेन, किनकि त्यो त तुरुन्त अरू कसैले खाइदिने भयो। तर हामीले सुक्खा दान, सुक्खा चामल कहीँबाट किनेर ल्याएर कसैले दान गर्दैछौँ भने उसले त्यसलाई त्यो दिन प्रयोग नगरेर राख्ने र आफूलाई अनुकूल परेको समयमा प्रयोग गर्ने भएको हुनाले त्यो दिन हामीले चामल पनि दान गर्न सक्नेछौँ। दही र चामल दानको विशिष्ट महत्त्व रहेको छ र चामल दानको सङ्कल्प पनि हामीले लिन सक्दछौँ। कुनै दिन दुखीहरूलाई त्यस्तो ठाउँमा दिने, कोही भोका नमरुन् यो परिस्थितिमा, यो भाव गर्नुपर्दछ। र यसरी भगवानको पूजा आजा गर्ने र साँझको समयमा पनि विशेष भगवानको पूजा उपासना आराधना गर्ने, तुलसीको मठमा जरुर दियो बाल्ने साँझको समयमा एकादशीका दिनमा। चतुर्मास चलिरहेको हुनाले प्रत्येक दिन नै हो, तर प्रत्येक दिन धेरैको सम्भव नभए पनि एकादशीका दिनहरूमा विशेष गरेर भगवानको अगाडि दीप प्रज्वलन गर्ने, तुलसीको अगाडि साँझमा दीप प्रज्वलन गर्नाले भगवान प्रसन्न रहनुहुनेछ। दर्शकवृन्दहरू, यो दिनको एकादशीलाई हरिपरिवर्तीनी एकादशी भनिन्छ। भगवान विष्णु भगवान क्षीरसागरमा शयन गर्नुभएको हो। आज 2 महिना हुन्छ। भगवान नै स्वयं शयन गर्नुभएको अवस्थामा कोल्टे फर्किनुहुन्छ। भगवान कोल्टे फर्किने हुनुभएको हुनाले यो एकादशीलाई नै हरिपरिवर्तीनी परिवर्तनी एकादशी भन्नुको कारण पनि यो रहेको छ। दर्शकवृन्दहरू, र यसरी भगवानको पूजा आजा गर्ने, विशेष गरेर यहाँहरूले सम्झिने कुरा भनेको दहीदान र चामल दान हो। दही त भगवानको अगाडि दान गरेर भगवानलाई देखाएर हामी आफैले ग्रहण गर्ने, तर चामल हामीले दान गर्न पनि सक्दछौँ कहीँ, यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब दर्शकवृन्द, धर्मराज युधिष्ठिरले भगवान कृष्णलाई प्रश्न गर्नुभयो, प्रभु मलाई त अचम्म लागिरहेको छ, के त भनेर भगवान कसरी शयन गर्नुहुन्छ, कसरी कोल्टे फर्किनुहुन्छ, यो सबै चरित्रहरू सुन्न चाहन्छु भनेर भन्दा भगवान कृष्णले भन्नुहुन्छ, हे धर्मराज युधिष्ठिर, अगाडि त्रेता युगमा बलि नाम गरेका एकजना दानव राजा थिए। उनी भगवानका अत्यन्त भक्त थिए, दानी थिए, सत्यवादी थिए अनि ब्राह्मणहरूको राम्रो सेवा शुश्रूषा गर्दथे। उनीले आफ्नो भक्तिको शक्तिबाट स्वर्गको राजा इन्द्रको आसनमा समेत बसेर स्वर्गको राजा भएर तयार गर्न लागे। इन्द्र तथा अरू देवताहरू सबैलाई अपमान भएको कुरो सहन नसकेर मेरो अगाडि आएर सबै प्रार्थना गर्न थाले। मैले देवताहरूलाई आश्वासन दिएँ र मैले तेजिलो एउटा स्वरूपको प्राकट्य गरेँ। त्यो हो कश्यप ऋषिको घरमा अदितिको गर्भबाट मैले वामन अवतार बनेर भाद्र महिना शुक्ल पक्षको द्वादशीका दिन मध्याह्नको समयमा मैले वामन अवतार धारण गरेँ। बोलो वामन अवतार भगवानको जय हो। भगवान भन्नुहुन्छ, हे धर्मराज, यस कारणले गर्दा त्यो मेरो वामन रूप धारण गरेँ र बटुक वामन रूप धारण गरेर मैले त्यही वामन रूपमा गएर बलिको यज्ञमा गएँ र यज्ञमा गएर बलिले मलाई दान दिन्छु भने मैले बलिलाई भने मेरो पाउले 3 पाउ जमिन दान दिनुहोस् भनेर भने। बलिले भूमि दान दिन तयार भए, तर मैले छल गरेँ र मेरो शरीरलाई बढाएँ र मेरो शरीरलाई विराट रूप बनाएर भूमि नाप्ने बहानामा भूमिलाई पाउले नापेँ, भुवरलोकलाई मैले घुँडाले नापेँ, स्वर्गलोकलाई मैले कम्मरले नापेँ, महरलोकलाई मैले पेटले नापेँ, जनलोकलाई मैले हृदयले नापेँ, तपलोकलाई मैले घाँटीले नापेँ, सत्यलोकलाई मैले मुखले ढाकेँ, त्यहाँदेखि माथिको भाग शिरले सम्पूर्ण ढाकिदिएँ। र त्यस बेला सूर्य, चन्द्र, नक्षत्र, इन्द्र आदि गरेका सारा देवी देवताहरूले मेरो स्तुति र प्रार्थना गर्न थाले। धर्मराज युधिष्ठिरलाई भगवान कृष्ण भन्नुहुन्छ, मैले बलिलाई समाएर भने, बलि 2 पाउ जमिनमा पुरा ब्रह्माण्ड ढाकियो, अब 1 पाउ जमिन दिने ठाउँ भएन। मैले यत्रो विराट रूपले छल गरेर बलिसँग सर्वस्व लिँदा पनि बलिले विनम्र भाव भएर मेरो अगाडि शिर झुकाइदिए, प्रभु मेरो भएको वस्तु सबै सकियो, अब म बाँकी छु, हजुरले 1 पाउ जमिन मेरो शिरमा राखिदिनुहोस् भनेर शिर झुकाएर नतमस्तक भए। तर मलाई लुट्नुभयो, मलाई छल गर्नुभयो, मलाई कपट गर्नु भनेर बलिले भनेनन्। हे धर्मराज युधिष्ठिर, तत्पश्चात मैले बलिको प्रतिज्ञालाई पूरा गर्दै मेरो वचन पूरा गर्नको लागि मैले तेस्रो पाउ बलिको शिरमा राखिदिएँ र शिरले नापिदिएर पाताल लोक मैले सुतल लोकको स्थान दिँदा पनि, यति गर्दा पनि मैले बलिलाई बहुत विनम्रता पाएँ, किनकि दानी भइकन पनि यति सहनशील, यति सेवी, आज स्वयं मैले छल गर्दा पनि उनीसँग त्यो त्याग, उनीसँग त्यो प्रेम, उनीसँग त्यो प्रेम समर्पण देख्दाखेरि म बलिबाट प्रभावित भएँ। हे धर्मराज, भगवान कृष्ण भन्नुहुन्छ र मैले बलिलाई भने, हे बलि, तिमीसँग मैले धेरै नै विनम्रता पाएँ, म हमेशा तिमीसँगै यस पाताल लोकमा तिमीसँगै एउटा रूपले निवास गर्नेछु। त्यसैले भाद्र महिनाको शुक्ल पक्षको एकादशी हरिपरिवर्तनी एकादशीका दिन मेरो एउटा स्वरूप तिम्रो पातालमा रहनेछ, मेरो एउटा स्वरूप क्षीर सागरमा रहनेछ भनेर भगवानले वचन दिनुभयो बलिलाई। यसै कारणले गर्दा नि दर्शकवृन्दहरू सुती सुती भगवान कोल्टे फर्किने हुनुभएको हुनाले नि यस एकादशीलाई हरिपरिवर्तीनी एकादशी भनेर भनिएको हो। त्यसैले हरिपरिवर्तीनी एकादशीका दिन भगवानको पूजा गर्नु, भगवानको अर्चना गर्नु, भगवानलाई चामल दान, दही दान गर्नु, अनि रात्रिमा तुलसीको मठमा बत्ती प्रज्वलन गर्नु, भगवानको अगाडि केही भजनहरू गाउनु, स्तोत्र पाठ गर्नु, विष्णु सहस्रनाम, ओम नमो भगवते वासुदेवाय आदि गाउनु, जो भगवानको लागि प्रीतिदायक रहन्छ। त यस किसिमले एकादशीको व्रत गर्ने, भगवानको पूजा अर्चना गर्ने, दान गर्ने गर्दा रहेछन् भने भगवानले सम्पूर्ण पापहरूदेखि मुक्त गराइदिनुहुनेछ। र अन्तिममा एकादशीको व्रत गर्नेहरूको लागि वैकुण्ठको द्वार ढोका पनि खुल्ला रहनेछ। त दर्शकवृन्दहरू, एकादशीको व्रतको दिन व्रत गर्नेहरूले व्रत गर्ने, पूजाआजा गर्ने, महात्म्य श्रवण गर्नाले मात्रै वाजपेयी यज्ञ गरेको फल प्राप्त हुनेछ। सम्पूर्ण पापहरू नाश भएर जानेछन्। कैयौँ अश्वमेध यज्ञ गरेको फल प्राप्त हुने एकादशीको महिमा र महात्म्य हरिपरिवर्तनीको मैले यहाँहरू समक्ष चर्चा गरेँ। दर्शकवृन्दहरू, ख्याति प्रसिद्ध बलवान बलिदैत्य राजा, शक्ति स विश्वविजयी बलबुद्धि ताजा, जो भूमिदान शतयज्ञ गरेर पहिले श्री विष्णुका प्रिय बनेर बसे मजाले। भगवान विष्णुको प्रिय बनेर अहिले पनि रहेका छन्। अर्को आउने मन्वन्तरमा तिमी इन्द्र बन्नेछौ र त्यतिन्जेलसम्मको लागि तिम्रो पूजा हुनेछ, तिमीलाई सबैले सम्मान गर्नेछन्, तिम्रो लागि भाग दिनेछन् भनेर भगवानले आश्वासन दिनुभयो। बलि प्रसन्न भए। त्यस कारणले दर्शकवृन्दहरू, भगवानले मात्रै बलिसँग लिनु भएन, बलिलाई पनि अथाह प्रदान गरिदिनु भयो। जो विनम्रताले भगवानलाई अर्पण गर्दछ उसले जन्म जन्ममा पाइ नै रहन्छ। अहिले पनि यज्ञ गर्यौँ भने कुनै पनि घरमा यज्ञ अनुष्ठान गर्दा बलि पञ्चाउने, बलि मन्साउने भनिन्छ र बलिको लागि दक्षिण दिशामा अहिले पनि बत्ती प्रज्वलन गर्ने, कपडा दिने, रोटी मिठाईहरू अर्पण गर्ने हामी गर्दछौँ। त दर्शकवृन्दहरू, बलि र वामनसँगको सम्बन्ध गाँसिएको हरिपरिवर्तनी एकादशीको दिनले हामीमा पनि पवित्र भाव, पवित्र विचार प्रदान गरोस्। एकादशीको महिमा, महत्त्व र महात्म्यहरू समक्ष प्रस्तुत गर्यौँ। आजको बसाइबाट यिनै प्रसङ्गहरूका साथमा हामी बिदा हुन्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।